सर अलिकति साउन्ड हजुरको अलिकति।
बिरामी हुनुहुन्छ अनि।
ए त्यसो हो, सरी है, आवाज अलिकति।
हुन्छ सर। यो चाहिँ अब ब्लुटुथ कन्ट्रोल रोबोट हो। यसलाई चाहिँ हामीले मोबाइलको थ्रुबाट, ब्लुटुथ मिडियमको थ्रुबाट हामीले कन्ट्रोल गरेर यसको डिरेक्सनहरूलाई हामीले चेन्ज गर्न सक्छौँ।
हो, साउन्ड एकदम।
हजुर, अनि यो पनि एउटा स्टुडेन्टको प्रोजेक्टमै हामीले राखेका छौँ।
होइन, यत्तिको भए त हुन्छ कि। अब मेन कुरा के हो भने ल यत्तिको भयो होइन, यो खेलौना भयो। अब यसलाई चाहिँ फिनिसिङ गरेर अब बजारमा स्टोरमा भनौँ न पसलतिर यस्तो खेलौना त प्रशस्त छ नि
हजुर।
हो।
होइन। अब त्यो त जम्मै बाहिरबाट बनेर आएको छ। अब यो सिकाउने पनि उनीहरूलाई चाहिँ यो फिनिसिङ प्रोडक्टको
र यहाँ चाहिँ भाइ बहिनीहरू पैसा लिएर बस्नेहरू भाइ बहिनीहरूले यसरी किताब किन्न इच्छुक भएकाहरूले चाहिँ यसरी लाइनबद्ध लागिरहेका छन् र यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। र अब फोटो पनि खिच्दै चाहिँ यहाँ बुकहरू के के इन्टरनेसनल स्कुल, अब युएन स्कुल धरान 10 धरान।
Floor.
होइन।
Later in the
कहिले कार्बन कहिले।
this one is that's should have been done in gate.
We can do here also, just do that.
हाम्रो विद्यालयमा औपचारिक रूपमा हार्दिक स्वागत छ।
ल ल काउन्ट गर् मुना, काउन्ट गरिदेऊ ल, मुनाले काउन्ट गर्नु तिनवटा। ल यसरी चाहिँ लाइनबद्ध लागेर चाहिँ यहाँनिर अब भने हामी फेरि के के इन्टरनेसनल स्कुल आइपुग्यौँ है साथीहरू। ल अब हाम्रो यो उयो राख्नु, त्यो पावर ब्याङ्क लिएर आउनुहोस् ल। ल हाम्रो अहिले धरान 15 स्थित के के इन्टरनेसनल स्कुल मा चाहिँ हामी अब आइपुगेका छौँ साथीहरू। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो महावीर पुन दाजु हामी चाहिँ आएका छौँ। खोइ मुनाहरू एक्लै आएको नि?
अनि उता यता बस्छ।
ए ल साथीहरू है, सबैजना साथीहरूलाई स्वागत छ है। ल ओके, ल अब के के इन्टरनेसनल स्कुलको प्राङ्गणमा हामी उपस्थित भइसकेका छौँ मित्रहरू। ल ल नमस्कार, नमस्कार है सर, नमस्ते नमस्ते।
म हरिश्चन्द्र सर, हजुर, पुरा म
हस् हस् ल thank you sir.
मुना राई
होइन, म सङ्गीता।
मुना आउँदैछ, आउँदैछ हजुर, मुना हाम्रो हुन्छ। अब हामी यहाँनिर
कति
हामी अहिले के के इन्टरनेसनल स्कुलको है अब भित्र प्रवेश गर्दैछौँ र अहिले हामी यहाँ है के के इन्टरनेसनल स्कुलको छौँ। ल साथीहरू,
Floor.
होइन।
Later in the
कहिले कार्बन कहिले।
this one is that's should have been done in gate.
We can do here also, just do that.
हाम्रो विद्यालयमा औपचारिक रूपमा हार्दिक स्वागत छ।
समीर सर।
हाम्रो विद्यालयमा हार्दिक स्वागत छ। हाम्रो विद्यालयमा हार्दिक स्वागत छ।
हस्, अब सर बस्नु न।
अनि हाम्रो हजुरहरू जस्तै अन्वेषणको लागि हाम्रो एउटा रोबोटिक ल्याब छ होइन, अनि बच्चाहरूले चाहिँ त्यहाँ बसेर केही न केही सानो कुराहरू बनाउँछन्। अनि त्यो कुरा चाहिँ अब हजुर आउँदाखेरि चाहिँ हेरेर बच्चाहरूलाई केही प्रेरणा मोटिभेसन हुन्छ भन्ने लागेर हामीले हाम्रो रोबोटिक ल्याब हजुरलाई एकचोटि हेराउन खोजेको। यहाँ चाहिँ केही अब इनोभेसनमा हजुरले काम गरिरहनु भएको होला होइन, अनि त्यसपछि एकचोटि जाउँ न हेरौँ।
हुन्छ।
ए ल एकछिन ल, एकछिन।
ए हुन्छ, हस्, ल ल ल।
हामी चाहिँ अहिले के के स्कुल इन्टरनेसनलमा छौँ।
यस्तो सिधा। अहिले हामी के के इन्टरनेसनल स्कुलको होइन रोबोटिक ल्याब, यो धरानमै पहिलो हामी त्यो पनि अवलोकन
हो हजुर, हजुर हो त, धरानको पहिलो रोबोटिक ल्याबमा आइराखेको छौँ। हाम्रो डाक्टर महावीर सर अनि हामी समीर भाइ यहाँ छौँ।
अहिले हाम्रो फेसबुक सप्ताहको बेलामा हजुरलाई फेसबुक मेसेन्जरमा लेखेर पनि पठाउन सक्नुहुन्छ भेट्न जानको लागि।
नमस्ते नमस्ते नमस्ते।
बच्चाहरूले बसेर सामानहरू बनाउन सिक्छन्। अनि विभिन्न कब्जा गरेको, सयपत्रीको उनीहरूलाई इन्फर्मेसन दिनको लागि गरेको। अनि हामी विभिन्न के अरे ठाउँमा चाहिँ एक्जिबिसन हुँदाखेरि लिएर गएर अनि हेराउँछौँ। अनि ताकि उनीहरूमा त्यो आविष्कारको अन्वेषणको त्यो भोक जागोस् भन्ने हिसाबले अनि त्यो सोच सानैदेखि विकास होस् भनेर यो चिजहरू के हो होइन, यसले कसरी काम गर्छ भनेर सर प्लिज सरलाई।
यो चाहिँ अहिले
अनि हजुरको कस्तो भेट त्यहाँ जाँदाखेरि त थुप्रो विदेशबाट यस्तो सामानहरू त्यहाँ बनाउनुको लागि ल्याइदिइरहनु भएको हुन्छ होइन। म पनि किर्तिपुरकै हो, त्यो त्यहाँ भिजिट गरिरहेको छु मैले उनीहरूको आविष्कार केन्द्र चाहिँ।
मेकर्सहरू, चाइना मेकर्सहरू सिकाइन्छ। अनि चाइल्ड लेभलहरूको नानीहरूको लागि चाहिँ क्रिएसनहरूको लागि चाहिँ हामीले अहिले सिम्पल उनीहरूलाई कोडिङ लेभलबाट स्टार्ट नगरेर क्रिएटिभिटी बढाउनुको लागि भनेर यसरी डिजाइनिङ मोडलिङहरूमा फोकस गरिरहेछौँ। 5देखि एबोभहरूलाई मात्रै हामीले यो इलेक्ट्रोनिक्स प्लस कोडिङहरूको क्लासेसहरू ट्रेनिङहरू हामीले गराइरहेछौँ। जस्तै अब यो चाहिँ सेन्सर्सहरू सबै यो मोडल्सहरू, चाइना मोडल्सहरू सबै यहीँ भइरहेछ। हामीले चाहिँ यो प्रोजेक्टरबाटै भिजुअलहरू सिकाउने गरिरहेछौँ। अनि यो चाहिँ अब स्टुडेन्टहरूलाई हामीले उनीहरूलाई फन पनि होस् र कोडिङहरू र यस्तो इलेक्ट्रोनिक्सको बारेमा नलेज पनि होस् भनेर यस्तो सानो सानो प्रोजेक्टहरू क्रिएट गरेर उनीहरूलाई सिकाइरहेको छ। जस्तै यहाँ अब यो चाहिँ अब टाइमिङको बारेमा छ। यहाँ चाहिँ अब यो अन गर्दाखेरि यो टाइम स्टार्ट हुन्छ अनि बटन प्रेस गर्दाखेरि चाहिँ ठ्याक्कै यो
सर अलिकति हल्का लाउड, अलिकति तपाईँको साउन्ड अलिक बढाइदिनुहोस् ल।
गर्दाखेरि चाहिँ यो पज हुनेवाला हो। यहाँ चाहिँ अहिले लुज भएको रहेछ। यस्तै एउटा सिम्पल सिम्पल प्रोजेक्टहरूबाट नानीहरूलाई यसमा पनि कोड चाहिँ युज गरेको हुन्छ, विभिन्न आर्डुइनो कोडहरू युज गरेको हुन्छ।
भर्खर खोइ सुस्मिता खोइ
लेट भयो। अस्मिता।
खोइ होइन सुस्मिता क्या टाइम दिएको भने आउँदैन।
यो चाहिँ अब अल्ट्रासोनिक सेन्सर युज गरेको छ, त्यो पनि विद्यार्थीहरूकै प्रोजेक्ट हो। यसमा चाहिँ अब अगाडि के अब्जेक्ट छ भनेर यसले डिटेक्ट गर्छ अनि यसले चाहिँ आफ्नो वे चेन्ज गर्छ, यसरी वे चेन्ज गरेर यसरी सिम्पल प्रोजेक्टहरूमा अहिले हामीले सिकाउने
सर अलिकति साउन्ड हजुरको अलिकति।
बिरामी हुनुहुन्छ अनि।
हजुर, हुन्छ सर, यो चाहिँ अब ब्लुटुथ कन्ट्रोल रोबोट भयो।
ए त्यसो हो, सरी है, आवाज अलिकति।
यसलाई चाहिँ हामीले मोबाइलको थ्रुबाट, ब्लुटुथ मिडियमको थ्रुबाट हामीले कन्ट्रोल गरेर यसको डिरेक्सनहरूलाई हामीले चेन्ज गर्न सक्छौँ।
हो, साउन्ड एकदम।
हजुर, अनि यो पनि एउटा स्टुडेन्टको प्रोजेक्टमै हामीले राखेका छौँ।
होइन, यतिको भए त हुन्छ कि। अब मेन कुरा के हो भने ल यतिको भयो होइन, यो खेलौना भयो। अब यसलाई चाहिँ फिनिसिङ गरेर अब बजारमा स्टोरमा भनौँ न पसलतिर यस्तो खेलौना त प्रशस्तै छ नि
हजुर।
हो,
होइन। त्यो त जम्मै बाहिरबाट बनेर आएको छ।
हजुर।
अब यो सिकाउने पनि उनीहरूलाई चाहिँ यो फिनिसिङ प्रोडक्टको डिजाइन गरेर बनाउने पनि, 8-10वटा बेच्ने पनि, त्यो आइडिया सिकाउनु पऱ्यो क्या।
China style
जहाँ पनि अब यो अब मैले यही देखिरहेको छु, चढ्छन् विद्यार्थीहरूले, सिक्छन्, आइडिया लिन्छन् होइन, तर सिक्नको लागि मात्रै भयो, त्यो प्रोडक्टको लागि भएन कि।
हजुर। हजुर।
त्यही भएर यसैलाई यो ठिक छ, यो यति भएपछि त प्रशस्तै पुग्यो।
नेपाल।
त्यो चाइनिजहरूले त्यो स्टोरतिर पाउने त्यो केटाकेटीले खेलाउने दोहोऱ्याउने पनि यहाँभन्दा हुँदैन होइन।
हजुर।
त्यस कारणले यसलाई चाहिँ यही हो तिनीहरूले गर्ने पनि।
मेकानिजम त यही हो। हजुर।
यसलाई चाहिँ प्रोडक्ट बनाएर चाहिँ कसरी गर्ने भन्ने कुरोपट्टि चाहिँ गर्नु पऱ्यो।
हजुर।
यसको बडी बनाउनु पऱ्यो, चिटिक्क डिजाइन गर्नु पऱ्यो होइन। यसलाई पहिला भित्र राख्नु पऱ्यो होइन।
हजुर।
अब यसरी चाहिँ प्रोडक्टमा चाहिँ जानु पऱ्यो।
हामीले उनीहरू चाइनिजहरूसँग यो के अरे मार्केटमा कम्पिटिसन गर्न सकिएला सर? अब मेकानिजम हाम्रो प्रोडक्सन थोरै भएको र अलिक महँगो पर्न आउँछ कि होइन?
सकिन्छ, होइन होइन होइन, पर्दैन पर्दैन। यसमा खासै प्रयोग के हुन्छ र, यो पाङ्ग्रा साङ्ग्रा हो, यो बोर्डहरू हो होइन।
हजुर हजुर।
उनीहरूको भन्दा राम्रो बनाइदिए त भइगयो त, किन्छन् कि, बलियो हुन्छ, राम्रो हुन्छ।
हजुर, बलियो त बलियो राम्रै हुन्छ यो चाहिँ होइन, तर
यसमा 3D प्रिन्टरहरू यस्तो चाहिँ रेडी भयो भने चाहिँ फिनिसिङ एकदम राम्रो
अब
3D प्रिन्टरको
3D printer छैन यहाँ।
छैन छैन।
एउटा 3D printer किन्नुहोस्। आजभोलि 3D printer खास धेरै महँगो पनि हुँदैन।
हजुर
3D प्रिन्टरले चाहिँ त्यो चाहिँ त्यसको बडी बनाएर त्यसको स्याम्पल बनाउनलाई हो, तर त्यसलाई प्रोडक्सन गर्नलाई त उनी चाहिन्छ, त्यो कमर्सियल लेभलमा जानलाई त्यो त्यतापट्टि सोच्नु पऱ्यो।
हजुर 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 हो
एउटा न एउटा चिज एउटै कार होस् न, ठिकै छ।
हजुर हजुर
तपाईँले बेचेर धरानभरि उताकै बेच्न सक्यो भने चाहिँ त्यसलाई दुई सयवटा कार बनाएर बेच्नु पऱ्यो।
हजुर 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 हजुर।
त्यसरी त्यसो चाहिँ गर्नु चाहिँ देखाएर गरेको कसैले देखाएको छैन, मैले भन्नै पाउँछु हेलो।
हजुर।
भने हामी यो ल्याबबाट, प्रयोगशालाबाट भनौँ न, निस्किँदैछौँ साथी।
On a journey of discovery and innovative thinking as we explore the limitless possibilities that technology has to offer.
अब चाहिँ हामी अलिकति सानो कार्यक्रममा बाहिर छौँ साथीहरू। ल
Entrepreneur and activist who is known for his work, applying wireless technologies to develop remote areas of Nepal.
दुई दुईवटा हानिदिएको यहाँबाट खिच न।
We are privileged to have one of our students to speak about Dr. Mahabir Pun and his contributions to education and society. So, to deliver a biography of Dr. Mahabir Pun, I would like to request my friend Alka Dulal. A very warm morning to everyone present here. Honorable Chief Guest, Dr. Mahabir, distinguished guests, Honorable Principal Sir, Academic Director, Level 5 Coordinator, teachers, seniors, juniors, and all my dear friends. So today, we a biography of Dr. Mahabir Pun, a great scientist, researcher, Despite these challenges and harsh conditions, students displayed a keen interest in education and curiosity about the world around them.
गर्यो भने त्यसको बिक्री पनि हुन्छ, बिक्री भएर त्यसबाट पैसा आउँछ। यस्ता किसिमका कुराहरू कुनै कुनै कुराहरू गर्न सकिन्छ। रोबोटिक्स एउटा उदाहरण भयो। त्यसबाट कुरा अरू कुनै चिज पनि बनाउने र त्यो बनाउनको लागि चाहिँ साइन्सको जुन थ्योरी छ, साइन्सको थ्योरीलाई प्रयोग गरेर दिमाग खियाउने, दिमागले चाहिँ सोच्ने, सोच्दै अनि सोचेर मात्र भएन, बनाउनु पर्यो। बनाएर अनि कुनै काम लाग्ने चिज बनाउने। काम लाग्ने चिज बनायो भने पैसा पनि आउँछ अनि सेवा पनि हुन्छ। त्यसरी मैले समाज सेवा गर्छु। अघि भर्खरै यहाँ नेसनल इनोभेसन सेन्टरको कुरा पनि आयो। नेसनल इनोभेसन सेन्टर त्यसैको लागि खोलेको हो। त्यहाँ चाहिँ भाइ बहिनीहरू जस्तो विद्यार्थीहरू, स्कुलको विद्यार्थी, कलेजको विद्यार्थीहरू अथवा कलेज नपढेको भए पनि, स्कुल नपढेको भए पनि, जसुकैले पनि त्यो केही नयाँ कुराहरू गर्न मन लाग्छ भने राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ हामीले मद्दत गर्छौँ। त्यो राष्ट्रिय आविष्कार केन्द्र पनि विद्यार्थी भाइ बहिनीहरू जस्तो विद्यार्थीहरू, युवाहरूलाई चाहिँ कुनै चिजको रिसर्च गर्ने, इनोभेसन गर्ने अथवा इन्भेन्सन गर्ने मन छ भने सहयोग गर्नको लागि खोलेको एउटा संस्था हो। त्यसैले भाइ बहिनीहरूले आज के सम्झनु पर्यो भने रिसर्च।
फाइनल्ली भने के के इन्टरनेसनल स्कुलका भाइ बहिनीहरूको किन्ने र आज चाहिँ यहाँ हाम्रो डाक्टर महावीर पुनज्यूकै हातबाट किन्नका लागि भनेर ल एकछिन बस्नु, सँगै जाउँ न, एकछिन बस्नु न। र यहाँ चाहिँ भाइ बहिनीहरू पैसा लिएर बस्नेहरू भाइ बहिनीहरूले यसरी किताब किन्न इच्छुक भएकाहरूले चाहिँ यसरी लाइनबद्ध लागिरहेका छन् र यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। र अब फोटो पनि खिच्दै चाहिँ यहाँ बुकहरू के के इन्टरनेसनल स्कुल, अब युएन स्कुल धरान 10, धरान 10को ल ल यहाँ चाहिँ अहिले बुक यसरी दिँदै हुन्छ र नानीहरूलाई ओके ए ल यसरी नानीहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। ल सबैले यसरी चाहिँ अहिले बुक लिनका लागि अहिले आइरहेका छन्। ल बुक पास गरिदिनु ल त्यहाँबाट। ल
वान बाई वान है, वान बाई वान।
ओके एउटा एउटा
ए पैसा सबैको जम्मा गर्नु।
ल ल पैसा ठ्याक्क ठ्याक्क ल्याउँदै सजिलो। ल हेर्नुहोस् साथीहरू, सबै कलेज स्कुलहरूले यसरी नै।
Teachers, you come this side. If you have issue, only come. जसको हातमा पैसा छ, they only come here. Teachers, please come, no. Those are having the money for the school.
ल
भनेपछि अहिले दुईजनाले दियो होइन, दुईजनाले दियो, यसो गर्नु, दुईजनाले दियो, तपाईँ रिसेप्सनमा
रिसेप्सनले
अब गर्नुहोस् है कतिजनालाई।
10।
सब पैसा
ल साथीहरू
अरूको पनि जम्मा गर्नु तपाईँले, अरू पनि जम्मा होइन, अहिले थाक्नु न, अरूको पनि जम्मा, सबै जम्मा गर्ने।
अँ
उहाँलाई पैसा दिने, उहाँलाई दिनु त, तपाईँले पैसा लिने,
हुन्छ, तपाईँले रिसेप्सनबाट सबै कलेक्ट गरेर ल्याउनु।
ल तपाईँले पैसा लिनुहोस्, अनि ऊ मिसलाई पैसा दिनु, म्याडमलाई, अनि तपाईँले नै गरेर है। अब एउटा
ल
दुईजनाको आइसक्यो।
ल काउन्ट गर मुना, काउन्ट गरिदेऊ ल, मुनाले काउन्ट गर्नु तिनवटा। ल यसरी चाहिँ लाइनबद्ध लागेर चाहिँ यहाँनिर पुस्तकहरू किनेको छ यहाँ स्टुडेन्टहरूले। र के के इन्टरनेसनल स्कुलको यो तपाईँहरूलाई प्राङ्गणमा है साथीहरू। ल संस्थागत कति हुन्छ होइन, उहाँ प्रिन्सिपल सर जानुभएको छ, कति हुन्छ विद्यार्थी भाइ बहिनीहरूबाट जुन प्रकारको सहयोग स्वरूप यो पुस्तक होइन, अनि सबैजनाले यो गरिरहेको छन्। ल सबैजना साथी।